नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ? हामीले लामो समयदेखि तपाईहरूलाई नेपाल ताजामा नेपाली फिल्म सम्बन्धी विभिन्न जानकारीहरू र नेपाली फिल्मभन्दा बाहिरको जानकारी पनि दिइरहेका छौँ। हामीलाई के विश्वास छ भने हामीले जति पनि भिडियो वा जुन जुन विषयमा भिडियोहरू बनाउँदै आएका छौँ ती भिडियोहरूलाई तपाईहरूले अत्याधिक रुचाउनु भएको छ। केही प्रतिक्रियाहरू पनि तपाईहरूले जनाउनु भएको छ। ती प्रतिक्रिया अनुसार नै हामी भोलिका दिनमा अगाडि बढ्नेछौँ र भोलिका दिनमा अझ कस्ता भिडियोहरू लिएर आउँदा राम्रो हुन्छ त्यस विषयमा तपाईहरूले आफ्नो राय, सल्लाह, सुझाव व्यक्त गर्न सक्नुहुनेछ। हामी तपाईँको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने प्रयास गर्नेछौँ। हामी नेपाल ताजामा विशेष गरी नेपाली फिल्म सम्बन्धी विभिन्न जानकारीहरू जुन तपाईहरूलाई थाहा नभएका हुन सक्छन् र नेपाली कलाकारहरूको बारेमा जुन तपाईहरूले अहिलेसम्म नसुनेका नदेखेका हुन सक्छन् त्यो विषयमा तपाईहरूलाई जानकारी दिने गर्दछौँ। यसकारण पनि तपाईहरूमाझ नेपाल ताजाले एउटा आफ्नो स्थान बनाएको छ भन्नेमा हामी विश्वस्त छौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई सही र सत्य लागिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको बारेमा कुन विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा भिडियोको शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। तपाईहरूले अत्याधिक रुचाउनु भएकी नेपाली फिल्मकी निकै सुन्दरी अभिनेत्री आँचल शर्माको बारेमा आज हामी कुराकानी गर्दैछौँ। आँचल शर्मा भनेपछि अब सँगै जोडेर आउने नाम हो उदिप श्रेष्ठ। अभिनेत्री आँचल शर्माका श्रीमान हुन् डाक्टर उदिप श्रेष्ठ। उदिप श्रेष्ठ पेसाले पोषणविद हुन्। अमेरिकामा अध्ययन गरेपछि नेपालमा नै आफ्नो व्यवसाय सुरु गरेका डाक्टर उदिप श्रेष्ठ अहिले निकै सफल डाक्टरको रूपमा चिनिने गर्दछन्। उनी हेयर ट्रान्सप्लान्टमा निकै पोख्त रहेको पनि बजारमा चर्चा चल्ने गरेको छ। अभिनेत्री आँचल शर्माका श्रीमान कस्तो व्यवसाय गर्छन्, उनको डाक्टरी पेसाभन्दा बाहिर अरू के के बिजनेसहरू छन् त्यो विषयमा पनि आज हामी तपाईहरूलाई जानकारी दिनेछौँ। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। अभिनेत्री आँचल शर्मा नेपाली युवा पुस्तामाझ परिचित नाम हो र चिनिएको अनुहार हो। म्युजिक भिडियोको दुनियाँ र फिल्म दुनियाँमा अभिनेत्री आँचल शर्माले आफ्नो छुट्टै पहिचान बनाएकी छन्। म्युजिक भिडियो हुँदै फिल्ममा प्रवेश गरेकी अभिनेत्री आँचल शर्मा केही वर्ष नेपाली फिल्ममा मोस्ट डिमान्डेड अभिनेत्रीको रूपमा अगाडि बढेकी थिइन्। अहिले पनि अभिनेत्री आँचल शर्माको म्युजिक भिडियो र फिल्ममा निकै राम्रो माग छ। अभिनेत्री आँचल शर्माले फिल्म नाइ नभन्नु ल 4बाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यो फिल्म बक्स अफिसमा सफल हुँदा अभिनेत्री आँचल शर्माको करियरले पनि उचाइ लिएको थियो। यो फिल्ममा अभिनेत्री आँचल शर्माको जोडीको रूपमा अभिनेता पल शाहले काम गरेका थिए। फिल्म नाइ नभन्नु ल 4 सफल भएपछि बजारमा अभिनेत्री आँचल शर्मा र अभिनेता पल शाहको रोमान्सका किस्साहरू निकै सुनिए। उनीहरू वास्तविक जीवनमा नै प्रेम सम्बन्धमा रहेको भन्ने हल्लाहरू चले, तर यो हल्ला उनीहरूले कहिले पनि सत्य साबित हुने अर्थात् सत्य रहेको कहिले बताउँदा पनि बताएनन्। उनीहरूले सधैँ आफूहरू एकअर्काको निकै मिल्ने साथी रहेको, एकअर्कालाई निकै इज्जत गर्ने गरेको र नेपाली फिल्म क्षेत्रमा सबैभन्दा नजिकको साथी नै एकअर्का रहेको भनेर रेडिमेड जवाफ फर्काउन उनीहरू कहिले थाकेनन् र मिडियाकर्मीहरूले पनि तपाईँहरू प्रेम सम्बन्धमा हुन्छ भनेर सोध्न कहिले पछाडि परेनन्। यसकारण पनि अभिनेत्री आँचल शर्मा र अभिनेता पल शाहको रोमान्सका किस्साहरू, प्रेम सम्बन्धका चर्चाहरू निकै लामो समय चलि नै रह्यो। तर अभिनेत्री आँचल शर्माले गत वर्ष डाक्टर उदिप श्रेष्ठसँग प्रेम सम्बन्धमा रहेको र विवाह गर्न लागेको खबर बाहिरिएपछि एकाएक फिल्म बजारमा के चर्चा चल्न थाल्यो भने अभिनेता पल शाहसँग अभिनेत्री आँचल शर्माको ब्रेकअप भएर उनले डाक्टर उदिप श्रेष्ठसँग विवाह गर्न लागेको भन्ने चर्चा चलेको थियो। तर अभिनेत्री आँचल शर्माले आफू कहिले पल शाहसँगको प्रेममा नरहेको भनेर स्पष्टीकरण आजसम्मका दिन पनि दिँदै आउनु परेको छ। अभिनेत्री आँचल शर्माले डाक्टर उदिप श्रेष्ठसँग विवाह गर्न लागेको खबर बाहिरिएपछि उनलाई पल शाहका फ्यानहरूले सामाजिक सञ्जालमा निकै गाली गलोज समेत गरेका थिए। तर अभिनेता पल शाहले अभिनेत्री आँचल शर्मासँग आफ्नो प्रेम सम्बन्धमा नरहेको र अभिनेत्री आँचल शर्मालाई गाली गलोज नगर्न अभिनेता पल शाहले सामाजिक सञ्जाल मार्फत आग्रह गरेका थिए। यसबाट पनि बुझ्न सकिन्थ्यो अभिनेता पल शाहले अभिनेत्री आँचल शर्माले विवाह गर्न लागेको खबर बाहिरँदा पनि उनलाई कुनै समस्या थिएन। यसबाट पनि अर्को के बुझ्न सकिन्थ्यो भने अभिनेता पल शाह साँच्चीकै अभिनेत्री आँचल शर्मासँगको प्रेममा थिएनन्।
तर जब अभिनेत्री आँचल शर्माले विवाह गरिन् र विवाहको तेस्रो दिन काठमाडौँको होटल हयातमा रिसेप्सन पार्टी राखेकी थिइन्, त्यसबेला अभिनेता पल शाह नपुग्नुले चाहिँ उनीहरूबीच राम्रो सम्बन्ध नभएको भनेर चर्चा चलेको थियो। रोचक कुरा के थियो भने अभिनेत्री आँचल शर्माको रिसेप्सन पार्टीको 2 दिन अगाडि अभिनेता पल शाह अभिनेत्री पूजा शर्माको साथमा मुक्तिनाथ दर्शनमा निस्किएका थिए। अभिनेता पल शाहले अभिनेत्री आँचल शर्माको रिसेप्सन पार्टी छल्नका लागि मुक्तिनाथ दर्शनमा निस्किएको भनेर पनि निकै चर्चा चल्यो। तर यस विषयमा अभिनेता पल शाहले अहिलेसम्म कुनै पनि जानकारी दिएका छैनन्। तर एउटा कुरा के स्पष्ट छ भने अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माबीच अहिले राम्रो सम्बन्ध छैन, किनकि पछिल्लो समय उनीहरूले म्युजिक भिडियो पनि सँगै नगर्नु, फिल्म पनि नगर्नुले यो कुरा थप स्पष्ट पारिरहेको छ। खैर, यो कुरा छाडौँ, हामी आजको भिडियोमा जुन विषयमा कुराकानी गर्न लागेका छौँ त्यो विषयतर्फ केन्द्रित हौँ। अभिनेत्री आँचल शर्माको डाक्टर उदिप श्रेष्ठसँग कसरी भेट भयो, कसरी चिनाजान भयो, यो जान्न पनि तपाईँहरू पक्कै इच्छुक हुनुहुन्छ होला। अभिनेत्री आँचल शर्माको डाक्टर उदिप श्रेष्ठसँग कुनै कार्यक्रममा भेट भएको थिएन। अभिनेत्री आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको सामाजिक सञ्जालमा पहिलो पटक चिनजान भएको थियो। त्यो पनि अभिनेत्री आँचल शर्माले आफ्नो वेट गेन गर्नका लागि उदिपसँग सल्लाह माग्नका लागि सामाजिक सञ्जालमा जोडिएकी थिइन्। त्यो पनि अभिनेत्री आँचल शर्माकी मामाकी छोरीले आँचल शर्मालाई उदिप श्रेष्ठसँग सामाजिक सञ्जालमा जोडेकी थिइन्। यो कुरा अभिनेत्री आँचल शर्माले अन्नपूर्ण पोस्टसँगको एक कुराकानीमा खुलेर भनेकी थिइन्। अभिनेत्री आँचल शर्माले नाइ नभन्नु ल चारमा अभिनय गर्ने टुङ्गो भएपछि उनले ज्यान घटाउनु पर्ने थियो। फिल्ममा भित्र नपाएको खुसी त अभिनेत्री आँचल शर्मालाई थियो नै, तर त्योभन्दा बढी पिर के थियो भने आफ्नो ज्यान कसरी घटाउने भन्ने चिन्ताले उनलाई खाइरहेको थियो। त्यही बेला आँचल शर्माकी मामाकी छोरीले उदिप श्रेष्ठको प्रोफाइल आँचल शर्मालाई देखाइन्। आँचल शर्माकी मामाकी छोरीले उदिपको प्रोफाइल देखाउँदै भनेकी थिइन्, यो केटालाई भन्नु न खतरा डाइटिसियन हो। आँचलले उदिपको फोटो हेरिन्। बहिनीको दाबीमा सत्यता थियो। फेसबुकमा उदिपका 101 तस्बिरहरू थिए, तर उनलाई आफै कुरा गर्ने हिम्मत भने जुटेको थिएन। त्यो कुरा मामाकी छोरीले बुझेकी थिइन् र आँचल शर्माकी मामाकी छोरीले उदिपसँग सामाजिक सञ्जालमा कुराकानी गरिन् र आँचलको समस्या बताइन्। उदिपले आँचल शर्माकी मामाकी छोरीलाई आँचलसँग सामाजिक सञ्जालमा आफूलाई कुराकानी गराउन भनेर आग्रह गरे। आँचल शर्माकी मामाकी छोरीले उदिपसँग भएको कुराकानी आँचललाई फेसबुकमा फरवार्ड गरिन्, तर लजालु स्वभावकी आँचललाई अझै पनि उदिपलाई फ्रेन्ड रिक्वेस्ट पठाउन हिम्मत भएन। त्यसपछि अभिनेत्री आँचल शर्माकी मामाकी छोरीले नै उदिपलाई भनेर आँचललाई फ्रेन्ड रिक्वेस्ट पठाउन लगाए। त्यसपछि उदिप श्रेष्ठले आँचललाई फ्रेन्ड रिक्वेस्ट पठाएका थिए र आँचलले स्वीकार गरेकी थिइन् र उनीहरूबीच सामाजिक सञ्जाल फेसबुकमा कुराकानी हुन थालेको थियो र उदिपले डाइट प्लान अभिनेत्री आँचल शर्मालाई बताएका थिए। उदिप श्रेष्ठले बताएको डाइट प्लान अनुसार अभिनेत्री आँचल शर्माले आफ्नो वेट गेन पनि गरिन्। अभिनेत्री आँचल शर्माले आफ्नो डाइट गेन गर्नका लागि उदिप श्रेष्ठसँग सामाजिक सञ्जालमा लामो कुराकानी गर्ने गर्थिन्। त्यही बेला उनको मन कतिखेर उदिप श्रेष्ठले चोरिसकेका थिए आँचल स्वयंलाई पनि पत्तो थिएन, किनकि उदिप श्रेष्ठको बोलीले नै अभिनेत्री आँचल शर्मा लट्ठै भएकी थिइन्। उदिपको सल्लाह अनुसरण गर्दै जाँदा अभिनेत्री आँचल शर्माले नाइ नभन्नु ल चारका लागि 10 केजी तौल घटाएकी थिइन्। त्यति बेला उदिप श्रेष्ठ अमेरिकामा अध्ययन गरिरहेका थिए। फिलिपिन्सबाट एमबिबिएस सकेर उनी न्युट्रिसनको कोर्स गर्न अमेरिका पुगेका थिए र त्यही बेला अभिनेत्री आँचल शर्मा र उदिप श्रेष्ठको सामाजिक सञ्जालमा कुराकानी भएको थियो। अभिनेत्री आँचल शर्माले आफ्नो वेट गेन गर्नका लागि उदिपसँग कुराकानी गरेकी थिइन्। यही कुराकानी उनीहरूको कतिखेर प्रेममा बदलियो पत्तै भएन र झन्डै 3 वर्ष लामो प्रेम सम्बन्ध उनीहरूले गत वर्षको फागुन 29 गते विवाहमा परिणत गरेका छन्। उनीहरूको विवाह गत वर्षको सबैभन्दा बढी चर्चामा रहेको विवाहमा गनिएको छ। अभिनेत्री आँचल शर्माले विवाहको रिसेप्सन पार्टीमा लगाएको महँगो लेहेङ्गा र सुनका गहनाले पनि मिडियामा राम्रै स्थान पाएको थियो। तपाईहरूलाई जानकारी गरौँ अभिनेत्री आँचल शर्माका श्रीमान कति धनी छन् भन्ने बारेमा। अभिनेत्री आँचल शर्माका श्रीमान उदिप श्रेष्ठको काठमाडौँको बालुवाटारमा हेल्दी चोइस क्लिनिक नामक एक क्लिनिक छ, जुन निकै ठुलो लगानीमा खोलिएको हो। यो क्लिनिकका सञ्चालक डाक्टर उदिप श्रेष्ठ हुन्। अहिले अभिनेत्री आँचल शर्माले आफ्नो श्रीमानलाई व्यावसायिक पाटोमा पनि सहयोग गर्दै आइरहेकी छन्। अहिले उनी दैनिक रूपमा श्रीमानसँग हेल्दी चोइस क्लिनिकमा पुगिरहेकी हुन्छन्। तपाईहरूलाई अर्को एउटा के जानकारी गराउँ भने उदिप श्रेष्ठको परिवारले चितवनमा 3वटा कलेज सञ्चालन गर्ने गरेको पनि बजारमा चर्चा छ। यी 3वटा कलेज उदिप श्रेष्ठका बुवाले सञ्चालन गर्ने भन्ने जानकारी प्राप्त छ। त्यस्तै उदिपको परिवारले घर भाडाबाट मात्र मासिक 50 लाख भन्दा बढी कमाई गर्ने गरेको पनि स्रोतले बताएको छ। तर यसमा कति सत्यता छ त्यो भने खुलेको छैन। अभिनेत्री आँचल शर्माका श्रीमान उदिप श्रेष्ठले हेल्दी चोइस क्लिनिकबाट मात्र मासिक रूपमा लाखौँ आम्दानी गर्ने गरेका छन्। हामी कामना गर्छौँ यो जोडीमाथि कसैको आँखा नलागोस्, यो सुन्दर जोडी सधैँ खुसी भइरहोस्, हाम्रो शुभकामना छ। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।